नेपालको सबैभन्दा बढी छापिने र बिक्ने पत्रिका कान्तिपुरको एउटा पत्रिका छाप्ने खर्च मात्रै 20 रुपियाँदेखि 30 रुपियाँको बिचमा पर्छ। त्यसमाथि पत्रकारहरू र कर्मचारीहरूले पाउने तलब, घर भाडा, यातायात खर्च अनि त्यो पत्रिकालाई छापाखानाबाट पाठकसम्म पुर्याउनको लागि लाग्ने ट्रान्सपोर्टेसन खर्च लगायतका अरू पनि धेरै खर्चहरू जोड्ने हो भने एउटा पत्रिकाको मूल्य 35 रुपियाँदेखि 40 रुपियाँसम्म पुग्छ। तर तपाईँ हामीले यो पत्रिका किन्नु पर्यो भने बजारमा कति रुपियाँमा पाइन्छ? 10 रुपियाँ, जम्मा 10 रुपियाँ। अब प्रश्न उठ्छ, त्यसो भए कान्तिपुरले किन घाटा खाएर पत्रिका बेच्दैछ? के छ कारण? समाजसेवा गर्नको लागि त खोलेको होइन होला यो बिजनेस कान्तिपुरले। सन् 1993 अर्थात् आजभन्दा 30 वर्ष अगाडि मात्रै खुलेको यो पत्रिकाले 1998मा रेडियो कान्तिपुर, 2003मा कान्तिपुर टिभी गर्दै अहिले कान्तिपुर मिडिया ग्रुप नामको कसैले हल्लाउनै नसक्ने, छुनै नसक्ने गरेको एउटा साम्राज्य नै खडा गरेको छ मिडियाको दुनियाँमा। उसको आफ्नै न्युज एजेन्सी पनि छ जसले अन्तर्राष्ट्रिय न्युज एजेन्सीहरूसँग मिलेर काम पनि गर्छ, अर्थात् अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ यो मिडिया। अनि जहाँसम्म 35-40 रुपियाँ पर्ने कान्तिपुर पत्रिका किन 10 रुपियाँमा घाटा खाएर बेचेको भन्ने जुन सवाल छ त्यो एकैछिनमा म खोतलाउँला। तर वास्तवमा नाफा घाटा के हुन्छ त्यो त कैलाश सिरोहिया र अरू पनि यस्तै मिडिया कम्पनीका मालिकहरू जो छन् उनीहरूको जीवनस्तर हेर्ने हो भने सजिलै थाहा हुन्छ जोसुकैलाई पनि। अब घाटाकै बिजनेस गर्नको लागि त पत्र पत्रिकाका मालिकहरूले यो बिजनेस खोलेका होइनन् होला, भित्र केही न केही राज त पक्कै पनि छ। के छ त त्यो राज? यो पेसामा बाहिरी देखाउने भन्दा भित्री नदेखिने आय बढी हुन्छ, देखिने भन्दा नदेखिने तागत बढी हुन्छ, देखिने दाँत भन्दा नदेखिने दाँतहरू बढी हुन्छन्। आजको यो भिडियोमा यस्तै यस्तै कुराहरू मिडियाले जे लुकाउने गर्छन् र जुन कुरो खोज्दाखेरि पनि पाइँदैन त्यो कुराको एउटा कालो सत्य चिरफार गर्नेछु आजको भिडियोमा। त्यसैले भिडियो इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेरिदिनु होला। सन् 1993मा कान्तिपुर स्थापना जति बेला भयो त्यो बेलामा कैलाश सिरोहिया र विनोदराज ग्यावली दुईजनाको संयुक्त लगानीमा खुलेको थियो यो पत्रिका। पछि 2008 अर्थात् विक्रम सम्वत 2065 सालतिर ग्यावलीले आफ्नो भाग, आफ्नो सेयर लिएर कान्तिपुरबाट छुटिए अनि त्यसैको कम्पिटिटर अर्को एउटा ठुलो media company Republic Media Private Limited भन्ने एउटा कम्पनी खोले, जसले नेपालीमा नागरिक दैनिक र अङ्ग्रेजीमा रिपब्लिका भन्ने पत्रिका प्रकाशन गर्छ। नेपाली मिडियाहरूले कसरी पैसा कमाउँछन्, तिनीहरूको सम्पत्ति कति छ, तिनका मालिकहरूले र डाइरेक्टरहरूले कति पैसा तलब लिन्छन् अनि पत्रिकाका सम्पादकहरूको तलब कति छ, सरकारलाई यिनीहरूले कति ट्याक्स बुझाउँछन्, यी यावत प्रश्नहरू तपाईँ हामी सबैको दिमागमा आउने गर्छ। तर यो इन्फर्मेसन बाहिर कतै पनि पब्लिकली एभाइलेबल हुँदैन, पब्लिस गरिँदैन, किनभने यिनीहरू सबै प्राइभेट लिमिटेड कम्पनी हुन्। यो इन्फर्मेसन बाहिर पब्लिक गर्नुपर्ने उनीहरूलाई कानुनी बाध्यता पनि छैन। तर लकिली भनौँ अनलकिली भनौँ, अस्ति भर्खर रिपब्लिक मिडिया प्राइभेट लिमिटेड जुन कम्पनी अघिदेखि मैले कुरा गर्दैछु त्यसले आइपिओ अर्थात् पब्लिक अफरिङ त्यसको 45% सेयर पब्लिकमा जारी गर्ने भनेर एउटा सूचना निकाल्यो। यो नेपालको पत्रपत्रिका मिडियाको दुनियाँमा पहिलो आइपिओ थियो। तर जुनसुकै पनि कम्पनीले जब आइपिओ गर्छु भन्छ उसले आफ्नो हिसाब किताब पब्लिक गर्नुपर्छ, सबैलाई देखाउनुपर्छ। यही कारणले कम्तीमा मिडियाभित्र के हुँदो रहेछ, उनीहरूको सम्पत्ति आय व्ययको विवरण कति छ भन्ने कुरा यसैको कारणले हामी सबैले हेर्न पायौँ, त्यो बाहिर आएको छ। उक्त कम्पनीको अडिट रिपोर्ट अनुसार कम्पनीको कुल सम्पत्ति विक्रमसम्म 2076-77मा 77 करोडको हाराहारीमा भएको देखिन्छ अनि त्यसको एक वर्ष पछाडि 77-78मा पुग्दाखेरि 1 अरबभन्दा बढी भइसकेको देखिन्छ एक वर्षभित्रमा। यो बिचमा केही सम्पत्ति बेचेको पनि देखिन्छ। तर त्यही अवधिभित्रमा यो कम्पनीको ब्यालेन्स सिट हेर्ने हो भने 76-77मा 41 करोड घाटा भएको र 77-78मा 46 करोड घाटा भएको पनि देखिन्छ। एक वर्षमै 40 देखि 50 करोड रुपियाँ घाटा खाएर चलिरहेको रहेछ यो कम्पनी। तर वर्षैपछि 40-50 करोड रुपियाँ घाटा खाएको जुन कम्पनी छ यसको एक्जिक्युटिभ डाइरेक्टरहरूको लिस्ट हेऱ्यो भने परिवारभित्रकै मानिसहरू छन्। उनीहरूमध्ये अध्यक्ष विनोद ग्यावलीले 90 लाख, डाइरेक्टर शोभा ग्यावलीले 33 लाख, सिइओ समृद्धि ग्यावलीले 24 लाख, प्रधान सम्पादक गुणराज लुइटेलले 21 लाख, मार्केटिङ चिफ अनिल बाँसकोटाले झन्डै 11 लाख तलब थाप्ने गरेको यही रिपोर्टबाट देखिन्छ। त्यसमाथि साहुहरूले चढ्ने दुईवटा गाडी, अरू पनि गाडी होलान्, तर दुईवटा गाडी, एउटा 1 करोड 35 लाख पर्ने र अर्को 2 करोड 69 लाख गरी जम्मा 4 करोड भन्दा बढीका त दुईटा गाडी नै रहेछन् माथिल्लो लेभलका एक्जिक्युटिभहरूले चढ्ने गाडी, जो बजारमा पाइने महँगो मध्येका एक गाडी हो। शुभारम्भ होल्डिङ्स एन्ड डेभलपर्स प्राली नाम गरेको एउटा कम्पनीलाई भाडा तिर्ने गरी रिपब्लिक मिडियाले जुन अफिस छ उसको त्यो भाडामा लिएको रहेछ। अर्थात् 1 अरब भन्दा बढीको सम्पत्ति भएको जुन कम्पनी छ, वर्षौंदेखि चलेको कम्पनी, त्यसको आफ्नै बिल्डिङ रहेनछ, भाडामा बस्दो रहेछ। अब भाडामा बसेको छ, त्यो घर कसको रहेछ भनेर हेर्दाखेरि त्यो कम्पनी उनै साहु विनोद ग्यावलीको घर साहुको नाममा अनि भाडा तिर्दो रहेछ कम्पनीले। अर्कोतिर अर्को एउटा कम्पनी रिपब्लिक न्युज नेपाल प्राली नामको एउटा कम्पनीबाट यो रिपब्लिक मिडियाले पत्र पत्रिका प्रिन्ट गर्ने पेपर किन्दो रहेछ। अनि त्यो कम्पनी पनि कसको? उनै विनोद ग्यावलीको। सारांशमा रिपब्लिक मिडिया कम्पनी जसको सम्पत्ति 1 अरब भन्दा बढीको हाराहारीमा छ, नेपालकै टप मध्येमा एउटा मिडिया कम्पनीमा गनिन्छ। तर त्यो कम्पनी वर्षै पछि 40-50 करोडको घाटामा रहेको देखिन्छ। तर कम्पनीका मालिक भने सम्पत्ति जोडेका जोडे गरेको देखिन्छ। अनि तिनै सम्पत्ति त्यही मिडियालाई भाडामा लगाउने, भाडा आफूले उठाउने र चाहिने सामान पनि आफ्नै कम्पनीले आपूर्ति गर्ने, पैसा लिने सब्सिडियरी कम्पनी जस्तो गजबको बिजनेस रहेछ यहाँभित्र। अनि सरकारलाई तिर्ने ट्याक्स नि भन्ने प्रश्न आउला। अब त्यो चाहिँ यहाँनिर लेखेको छैन, तर कम्पनी नै घाटामा गएको देखाइसकेपछि घाटा भएको बिजनेसलाई सरकारले ट्याक्स लिँदैन, ट्याक्स पनि तिर्नु परेन। अब यति सबै हेरिसकेपछि बिचरा न्युज मिडियाहरू त बाँच्न गाह्रो पो रहेछ। 35-40 रुपियाँ आफ्नै परल मूल्य पर्ने पत्रिका पनि जम्मा 10 रुपियाँमा बेच्नु पर्ने रहेछ घाटा खाएर। अनि बिजनेस आफै पनि वर्षै पछि करोडौँ घाटामा जाने रहेछ बिचरा। यस्तो घाटा सहेर पनि हामीलाई सत्य तथ्य समाचारहरू पस्की पो रहेका रहेछन्। धन्य बिचरा, कति महान यिनीहरू, देश विकासमा यिनीहरूको योगदान अतुलनीय रहेछ भनेर तपाईँ भित्र सोच्दै हुनुहुन्छ भने एकैछिन पख्नु हतार नगर्नुहोस्, कुरा भित्र बेग्लै छ। यदि यस्तो हुन्थ्यो नेपालमा भने रेडियो, टिभी, समाचार पत्रहरू च्याउसरी उम्रिने थिएनन्। अब यो कुराको गुदीसम्म पुग्नको लागि र यो कुरा बुझ्नको लागि न्युज मिडियाका आम्दानीका स्रोतहरू के के हुन्, इन्कम सोर्सहरू के के हुन्, त्यो बुझ्नुपर्ने हुन्छ। अब त्यतातिर जाउँ। यिनीहरूको टोटल जति आम्दानी छ त्यो आम्दानीलाई जम्मा दुई भागमा बाँड्न सकिन्छ। एउटा डाइरेक्ट इन्कम जो बाहिरबाट पनि देखिन्छ, हेर्न सकिन्छ, कहाँबाट आयो कहाँ गयो देख्न सकिन्छ। अर्को इन्डाइरेक्ट इन्कम, अर्थात् बाहिरबाट देखिँदैन, कहाँबाट आयो कहाँ गयो भन्ने कुरा कहीँ पनि लेखाजोखा हुँदैन। यसरी दुई प्रकारका इन्कम हुन्छन् प्रत्येक मिडिया कम्पनीहरूका। पहिलो प्रकारको बाहिरबाट देखिने आयमा छ सबभन्दा पहिला पत्रिका बेचेर आउने पैसा अथवा सब्सक्रिप्सन फी बापत आउने पैसा। तर यो पैसा एकदमै नगण्य हुन्छ। अघि नै मैले भनिसकेँ, आफ्नो लगानीको 25% पैसा पनि यसले उठाउन सक्दैन। अब उनीहरूको दोस्रो आम्दानीको स्रोत अहिलेसम्म देखिने आय मध्येमा सबभन्दा राम्रो स्रोत भनेको विज्ञापन हो। साधारणतया यिनीहरूको आम्दानीको ठुलो हिस्सा विज्ञापनबाटै आउँछ। पत्रिकामा जति विज्ञापन आयो त्यति धेरै, टिभीमा जति धेरै विज्ञापन देखायो त्यति धेरै पैसा, रेडियोमा जति धेरै विज्ञापन बज्यो त्यति धेरै पैसा आउँछ। यो पनि देखिने आयमा पर्छ अथवा कहाँबाट आयो र कति पैसा आयो भन्ने कुरा देखिन्छ। तर यसको अलिकति भित्री पाटो हेर्ने हो भने विज्ञापन दिन्छ कसले? ठुला ठुला व्यापारिक घराना र बिजनेस हाउसहरूले। यसरी विज्ञापन पाउनको लागि ठुला ठुला बिजनेस घरानाहरू जो छन् उनीहरूसँग राम्रो सम्बन्ध बनाइराख्नुपर्ने हुन्छ, उनीहरूलाई खुसी पार्नुपर्ने हुन्छ, उनीहरूले गरेका नराम्रा काम र भ्रष्टाचारहरूको समाचार लुकाइदिनु पर्ने हुन्छ। अब उनीहरूको विरुद्धमा केही नराम्रो कुरा लेख्यो भने भोलिदेखि नै विज्ञापन आउन बन्द हुन्छ, कमाईको स्रोत बन्द हुन्छ। यसरी व्यापारिक घरानाको स्वार्थ सिद्धि गर्ने बाटोमा यस्ता मिडिया हाउसहरू हिँड्नै पर्ने बाध्यता छ उनीहरूको। त्यसैले चाहेर होस् कि नचाहेर होस् उनीहरूको विरुद्धमा अथवा व्यापारिक घरानाको विरुद्धमा मिडिया हाउसहरूले समाचार बनाउने हिम्मत नै गर्न सक्दैन। अब विज्ञापनको मात्रै होइन, यसको अर्को एङ्गल पनि हेर्ने हो भने प्रत्येक साना ठुला मिडिया कम्पनीहरू जति छन् तिनीहरूको पछाडि कोही न कोही लगानीकर्ता चाहिन्छ। पैसा त कसैले लगानी गर्नु पर्यो, त्यो लगानीकर्ता को छ भनेर खोतल्दै जाने हो भने फेरि पनि आउँछ यिनै व्यापारिक घरानाका मान्छेहरू। अब विज्ञापन दिने पनि तिनै व्यापारीहरू, लगानी गरिदिने पनि तिनै व्यापारीहरू, ब्याङ्कका मालिक छन् तिनै व्यापारीहरू, भोलि लोन पनि चाहियो। अब कुनै पनि हिसाबले ती व्यापारीहरूको विरुद्धमा लेखिदियो भने भोलिदेखि विज्ञापन मात्रै नआउने होइन, लगानी नै बन्द हुन्छ, लोन नै आउन बन्द हुन्छ, पत्रिका अथवा मिडिया कम्पनी टाट पल्टिन्छ। यही कारण हो कि नेपालका प्राय प्राय मिडियाहरू तपाईँले हेर्नुभयो भने, समाचार हेर्नुभयो भने व्यापारीको हितमा बढी र जनताको अनि समाजको हितमा कम ढल्केको समाचारहरू आउँछन्। समाचार नै त्यसै गरी बनाइन्छ। अनि नदेखिने आयहरूमा सबभन्दा ठुलो आय स्रोतमा राजनीतिक संरक्षण गरे बापत आउने पैसा हुन्छ, जुन कहाँबाट आयो कति आयो कहीँ पनि देखिँदैन। एकातिर अहिले प्रत्येक राजनीतिक दलहरू जो छन् उनीहरूको आफ्नै छापा पत्रिका, रेडियो, टेलिभिजन सबै छन्। त्यसैले राजनीतिक पार्टीका एजेन्डा र प्रोपागान्डाहरू ती टिभी, पत्रिका अथवा रेडियोहरूमा बारम्बार सुन्न र हेर्न पाइन्छ। त्यसमाथि प्रत्येक राजनीतिक दलका आफ्नै आफ्नै पत्रकारहरूका एउटा छाता सङ्गठनहरू छन्। जस्तो कि काङ्ग्रेसको प्रेस युनियन भन्ने एउटा सङ्गठन छ, एमालेको प्रेस चौतारी भन्ने अर्को सङ्गठन छ, माओवादीको प्रेस सेन्टर भन्ने अर्को सङ्गठन छ, अरू पनि दलका केही यस्ता सङ्गठनहरू छन्। प्रत्येक मिडिया हाउस जो छन् उनीहरूभित्र काम गर्ने जो कर्मचारीहरू छन् यिनै सङ्गठनमा आबद्ध भएका कर्मचारीहरू जान्छन्। अब जुन सङ्गठनमा आबद्ध छन्, जे स्वार्थको लागि त्यहाँ गएका छन्, अब त्यो आफ्नो पार्टीको एजेन्डा त्यहाँभित्र घुसाउनै पर्यो। आफूले समर्थन गरेको दलको गुणगान गाउनु पर्यो, आफूले समर्थन गरेका दलको नेताहरूले गरेको भ्रष्टाचार लुकाउनु पर्यो, अर्थात् भ्रष्टाचारका काण्डहरू दबाउनु पर्यो। त्यसो गरे बापत पार्टीले नै उनीहरूलाई पैसा दिन्छ जो हाकिमसम्म पुग्छ। यही कारण हो कि प्राय पत्र पत्रिका, टिभी, रेडियो कुनै पनि पार्टीका मुखपत्र जस्तो देखिन्छन्। घटना एउटै हुन्छ, एउटा मिडियामा एक किसिमले बताउँछ, अर्को मिडिया हेर्ने हो भने ठ्याक्क त्यसको उल्टो तरिकाले बताउँछ। सोझा जनताहरू कसलाई पत्याउने? कन्फ्युजन। साधारणतया मिडियाको काम हुन्छ सत्य तथ्य समाचार लेख्ने, भन्ने, देखाउने, जनतालाई सुसूचित गर्ने। तर कुनै कुनै समाचार र काण्ड बारे नलेखे बापत या मुख नखोले बापत अथवा समाचारको एङ्गल बदले बापत या समाचारको रङ बदले बापत पैसा आउँछ मिडियालाई अथवा पत्रकारहरूलाई, जो कतै रेकर्ड हुँदैन। रेकर्ड भएका समाचारहरू छन् भने पनि यही पैसाको कारणले मेटाइन्छ। जो पैसामा बिक्री हुँदैन या त उसको बारेमा नराम्रै नराम्रो समाचार लेखेर मुद्दा हालेर खेदो खनेर या त बौला बनाउने या त बोल्नै नसक्ने बनाइन्छ। जब कुनै कुरा लेख्नभन्दा नलेख्न बढी पैसा आउँछ, बोल्नभन्दा चुप लाग्नमा बढी पैसा आउँछ भने लेख्ने कसले, बोल्ने कसले? अब उदाहरणको रूपमा जब 2074 सालमा हिमालयन रिइन्सुरेन्स भन्ने एउटा कम्पनीलाई सरकारले लाइसेन्स वितरण गर्दै थियो, त्यो बेलामा व्यापक घोटाला भएको भनेर व्यापक विरोध हुन थाल्यो, आवाज उठ्न थाल्यो। यो कम्पनीको 100 रुपियाँ अङ्कित सेयरको 165 रुपियाँसम्ममा बेचियो। त्यसो गर्नुको पछाडि त्यसरी बढी उठाइएको जुन पैसा छ त्यो रकमले त्यस बेलाका अर्थमन्त्री, मन्त्रालयका कर्मचारीहरू, बीमा समितिका कर्मचारीहरू, अरूकै राजनीतिज्ञहरू, उनीहरूलाई त बाँडियो बाँडियो, मिडियाहरूको मुखमा बुझो लगाउनको लागि पनि त्यो पैसा प्रयोग भएको भनेर यो पत्रिकाले दाबी नै गरेर लेखेको छ। त्यो बेलामा उक्त कम्पनीको सेयर नै घुस बापत पाएको पनि चर्चा चल्यो। अनि त्यसका मुख्य नायिके कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहिया भएको र उनले आफन्तको नाममा 10 करोड रुपियाँ बराबरको सेयर लिएको भनेर प्रमाणसहित लेखेको छ यो पत्रिकाले, जुन कुरो म यहाँ स्क्रिनमा देखाउँदै पनि छु, हेर्नु होला। यसको बारेमा त्यो बेला नागरिक दैनिक उसले बार्गेनिङ चिप जस्तो लाग्ने गरी सानो समाचार पनि बनाए जसो गर्यो, तर उसको भागमा पछि के परेको नि पछि त्यो समाचार त्यत्तिकै हरायो। सबै चुपचाप, बिस्तारै यस्तो लाग्थ्यो कि केही भएकै छैन। यत्रो घोटालाको समाचार अहिले खोजी मर्दाखेरि कुनै पनि पत्रिकामा यसको रेकर्ड भेटिँदैन। त्यो बेलामा जसले लेखेका थिए उनीहरूले पनि समाचार हटाइसकेका छन्, मेटाइसकेका छन्। यस्तो पो हुन्छ त मिडियाको पावर, ख्याल ख्याल हो र। यहाँ अर्को पनि एउटा घटना छ जो छुटाउनु हुँदैन। कैलाश सिरोहियाका छोराले चलाएको गाडी बिहानै एका बिहानै 5 बजे कच्या कुचुक हुने गरी एक्सिडेन्ट हुन्छ राजधानीको मुटुमा एका बिहानै। 4 जना त्यसमा चढेका मान्छेहरू घाइते भएका र केही मान्छे मरेको पनि भनिन्छ। घटनास्थलमा भएको सीसीटीभी फुटेज पनि प्रहरीले त्यो बेलामा इन्भेस्टिगेसनको लागि चाहिन्छ भनेर लिएर गएको भनिन्छ। यत्रो ठुलो घटना हुन्छ राजधानीको मुटुमा, तर यसको बारेमा कसैले पनि एउटा पनि समाचार प्रसारण प्रकाशन केही पनि हुँदैन। अब फेरि पनि यहाँनिर उही नागरिक दैनिक जो थियो उसले एउटा समाचार लेख्ने कोसिस गर्छ, समाचार छाप्छ पनि, तर पछि फेरि केमा कुरो मिल्छ थाहा छैन, उसले पनि त्यो समाचार लेख्न बन्द गरिदिन्छ। राजाको शासनकाल हुँदाखेरि पनि युवराजहरूले चढेको गाडीले मान्छे हानेर मारेको समाचार बन्थ्यो, त्यो बेलामा बरु लेखिन्थ्यो। तर हेर्दा हेर्दै यत्रो ठुलो घटना न त कतै लेखिन्छ, न त कुनै टिभी च्यानलले देखाउँछ, न कुनै पत्रिकाले छाप्छ, न रेडियोले फुक्छ, कतै कारवाही भएको समाचार पनि आउँदैन। त्यो सीसीटीभी फुटेज के भयो कसैलाई थाहा छैन, त्यो कुचिएको मोटर कता गयो त्यो पनि थाहा छैन, मरेको भनेको मान्छे को हो कहाँ गयो त्यो पनि थाहा छैन, घाइते भएकाहरूको हालत के भयो को को थिए त्यो पनि थाहा छैन। कैलाश सिरोहियाका छोरा जो उनले आफैले गाडी चलाएको भनिँदैछ, टिल्लो हुने गरी रक्सी खाएर ड्राइभ गरेकोले त्यस्तो भएको भन्ने सुनिन्छ, तर उनको जाँच भयो कि भएन कहीँ पनि देखिँदैन, प्रमाण कहीँ पनि छैन, कारवाही भयो कि भएन पनि थाहा छैन, केही रेकर्डै भेटिँदैन अहिले कतै पनि। पैसा र शक्तिको पावर देखिहाल्नुभयो, त्यो पनि मिडियाको पावर त्यो पनि देखिहाल्नुभयो। सरकारभन्दा पनि बलियो देखिन्छ मिडिया, सरकार नै फनफनी घुम्छ यिनको वरिपरि। यसो हेर्दाखेरि लाग्छ कि मिडिया कम्पनीहरू होइनन्, माफिया हुन् यिनीहरू, सबै थुरथुर काम्छन्, डराउँछन्, कसैले बोल्ने हिम्मतै गर्दैनन् उनीहरूको विरुद्धमा। यहाँ दुईटा प्रतिनिधि घटना मात्रै बताएँ मैले, तर यस्ता घटना खोज्ने हो भने अरू पनि धेरै पाइन्छन्। यसको कारण रिपब्लिक मिडिया र विनोद राज ग्यावालीको भन्दा उल्टो छ कान्तिपुरतिर। जति बेला विनोद राज ग्यावाली कान्तिपुरबाट छुट्टिएर गएका थिए त्यो बेला गरिएको अडिट रिपोर्ट अनुसार कान्तिपुरले त्यो बेला नै वार्षिक 42 देखि 46 करोड नाफा गर्थ्यो। त्यो बेला विनोद राज ग्यावालीले नै 75 करोड रुपियाँ लिएर कान्तिपुर छोडेका हुन् त्यही बेलामा। त्यसमाथि तीन कुनेको कान्तिपुर कम्प्लेक्सको 145 आना जग्गा छ कान्तिपुरसँग। पेप्सी कोलामा प्रेस राख्न भनेर 13 रोपनी जग्गा किनेको छ। रेडियो र टिभीको रिपिटर टावर राख्न भनेर भैरवा, नेपालगञ्ज, पोखरा र भेडेटारमा जग्गा सहितको घर र अफिस छ। सबै जोड्दा त सम्पत्ति मात्रै अरबौंको पुग्छ कान्तिपुरसँग। त्यसमाथि धनाढ्य एनआरएन व्यापारीहरू जीवा लामिछाने र उपेन्द्र महतोको पनि लगानी भएको भनिन्छ। राजनीतिक पहुँच र पावर त झन् कति कति। त्यसैले पनि कान्तिपुरलाई कसैले पनि हल्लाउन नसक्ने भएको हो। अब यो सब बुझेका र मिडियाबाटै आएका रवि लामिछाने त्यति बेला जति बेला भर्खर पार्टी खोल्दै थिए उनले पत्रकार सम्मेलन गरेर 12 भाइ भनेर नाम लिन्छन् र केही पर्दाफास गर्छन्। त्यो बेलामा उनले जुन जुन आरोप लगाए त्यो बेलामा धेरैले उनलाई क्रिटिसाइज गरे, तर जसले यी सबै कुराहरू बुझेका छन् उनको आरोप के हो भन्ने कुरो उनीहरूले बुझ्छन्। त्यही भित्रै बसेर यो सबै क्रियाकलापको आन्द्राभुँडी बुझेका थिए उनले, त्यसैले पनि यहाँभित्र धेरै कुरा ओकलेका छन् उनले। तर त्यसपछि के भयो? त्यसपछि पनि यी 12 भाइ अथवा यी पत्र पत्रिका त्यसै गरी चलेका छन्, मिडिया त्यसै गरी चलेको छ, कसैले उनीहरूलाई चलाउने हल्लाउने हिम्मत गर्न सकेको छैन। जसले यिनीहरूलाई छोयो त्यो जल्यो, छुने कसले? अब बालेनको केसमा पनि ठ्याक्कै यही देखिन्छ। भनिन्छ उनीमाथि 200 वटा त मुद्दा मात्रै छन् अरे, दिनको एउटाको दरले बयान दिने हो भने पनि उनको कार्यकाल सिद्धिन्छ बरु, तर मुद्दाहरूको चाङ सिद्धिँदैन। त्यति धेरै मुद्दा परेको छ बालेनमाथि। अनि पत्र पत्रिकाहरू छिसिक्क भयो कि समाचार सत्य के थियो भन्ने कुरातिर नलागिकन बालेनको विरुद्धमा लेख्न सुरु गरिहाल्छन्। त्यसैले मैले अस्ति यो राखेको पोस्टमा पनि भनेको थिएँ कि बालेनको बोल्ने तरिका गलत भयो, त्यसरी आवेशमा आउनु हुन्थेन, केही गलत शब्दहरू प्रयोग गरिएको छ, तर उनको फ्रस्ट्रेसन जे छ त्यो फ्रस्ट्रेसन एकदमै सही छ। दैनिक जीवनमा मान्छेहरूले भोगेकै फ्रस्ट्रेसन हो त्यो। अरूतिर पनि यस्ता केसहरू खोज्दै जाने हो भने एकदमै धेरै केसहरू पाइन्छ। मिडियाले सत्य तथ्य जनताको सामु ल्याउनु पर्ने हो, तर मालिकको आज्ञा सिरोपर गरेर समाचार नै बङ्ग्याइन्छ। उनीहरूको साम्राज्य छ नेपालमा। साम्राज्य भन्ने शब्द यसकारण प्रयोग गर्दैछु कि एउटै समाचार एउटै ग्रुपका सबै रेडियो, टिभी, पत्रिका जे जे उपलब्ध छन् सबैबाट बारम्बार फुकेको फुकै गरिसकेपछि नबुझ्ने मान्छेहरूले त यो पनि सत्य हो कि क्या हो भनेर बुझ्न बाध्य हुन्छन्। त्यसैले अब बिस्तारै बिस्तारै बुझ्ने जनताहरू जो जो छन्, पढे लेखेका बुझ्ने जनताहरू, उनीहरू यी ठुला ठुला मिडियाहरूको कुरा पत्याउन छोडेका छन्। बरु त्यो ठाउँ युट्युब र सोसल मिडियाले लिन थालेको छ। हो, युट्युब र सोसल मिडियामा पनि धेरै नराम्रा कुराहरू छन्, तर राम्रा कुराहरू पनि छन् त्यहाँभित्र, राम्रा च्यानलहरू पनि छन् त्यहाँनिर। सानै होस् तर पत्र पत्रिका र मिडिया जसले गलत समाचार अहिले सम्प्रेषण गर्दैछ उनीहरूको विरुद्धको यो एउटा आन्दोलन हो। एकातिर दुर्गा प्रसाईले बाहिर ल्याएको भनिएको जुन क्याम्बोडिया काण्डको त्यो भिडियो छ त्यसले एउटा तरङ्ग मचाएको छ। अर्कोतिर प्रधानमन्त्री केपी ओली र उनको सरकारले चालेका काउन्टर कदमहरू त्यसले झन् चिन्तित तुल्याएको छ नेपालीहरूलाई। अनि सामाजिक सञ्जालमा आएको भनिएको केपी ओलीको एउटा नागरिकता त्यो पनि शङ्काको घेरामा परेको छ। यी सबै कुराको चिरफार गर्नेछु म क्रमशः। भन्दै र गर्दै जाने हो भने धेरै कुराहरू छन्, तर आज म यो भिडियोमा जम्मा जम्मी एउटा मात्रै कुरा गर्नेछु, त्यो पनि to the point with proof. सबैभन्दा पहिला क्याम्बोडियाको सरकारी पोर्टल र त्यहाँ भएको कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हेर्दाखेरि त्यो कम्पनी, प्रश्न उठेको जुन कम्पनी छ एक्जियाटा, त्यसको सेयर होल्डरहरूको लिस्टमा कस कसको नाम देखिन्छ, जुन दुर्गा प्रसाईले देखाएका थिए त्यो कुरा त्यहाँ देखिन्छ कि देखिँदैन त्यो म सरकारी पोर्टलमै गएर तपाईँहरूलाई देखाउनेछु। त्यसपछि त्यहाँ भएका केही अरू कुराहरू पनि म एनालाइसिस गर्नेछु यो भिडियोमा। भ्रम फैलाउने भन्दा पनि भ्रम निरूपण गर्ने कोसिस गर्नेछु। म अदालत होइन, म छानबिन गर्ने निकाय पनि होइन। मेरो पर्सनल बलबुता र स्किलले जे पुग्यो, जे गर्न सक्छु त्यो देखाउने कोसिस गर्नेछु र तपाईँहरूलाई सरल भाषामा बुझाउने कोसिस गर्नेछु आजको भिडियोमा। आउनुहोस् सँगै मिलेर हेरौँ त्यहाँ छ के। कुरा सुरु गरौँ दुर्गा प्रसाईले निकालेको यो क्याम्बोडियावाला जुन भिडियो छ त्यहाँबाट। यो भिडियोमा जुन डकुमेन्ट देखाइएको छ यहाँनिर त्यो हो सिम्पल इक्विटी इन्भेस्टमेन्ट अर्थात् SEIC document. यो भिडियोमै पनि देखिन्छ त्यो कुरा। कसको डकुमेन्ट त्यो? स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड भन्ने एउटा टेलिकम कम्पनीको। यो डकुमेन्ट साधारणतया केही नयाँ लगानीकर्ताहरूले कुनै कम्पनीमा लगानी गर्न खोजे भने एउटा निश्चित समय अवधि र केही टर्म्स एन्ड कन्डिसनहरू तोकेर त्यो समयभित्र र ती टर्म्स एन्ड कन्डिसन पुरा गरेको खण्डमा लगानीकर्ताले पाउने सेयरको भाग पछि मूल्याङ्कन गर्ने गरी प्रोफिट सेयरिङ पाउने भनेर गरिएको एउटा कन्ट्र्याक्टको पेपर हो यो। यो देशैपछि यसको नाम फरक हुनसक्छ, तर नयाँ इन्भेस्टरले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नु पर्यो भने यो कन्ट्र्याक्ट गरिने, साइन गरिने पेपर यही हो।
अब त्यही डकुमेन्टको अलिकति तल गएर हेर्नुभयो भने लङ स्टप डेट भन्दै 60 months after 2019 May 14 भनेर लेखिएको छ। त्यसको सिधासिधी अर्थ के हुन्छ भने त्यो अवधिभित्र लगानीकर्ता जसले लगानी गर्न खोज्दैछ त्यसले त्यहाँ कबुलेको रकम जुन छ त्यो र त्यहाँ भएका शर्तहरू पुरा नगरेदेखि यो कन्ट्र्याक्ट जुन कन्ट्र्याक्ट साइन गरिँदैछ त्यो स्वत निष्क्रिय हुन्छ र नयाँ फन्डिङ राउन्ड सुरु हुन्छ अथवा नयाँ कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ त्यो समय अवधिभित्रमा। अर्थात् यो डकुमेन्टका अनुसार 2019 मे 14 को 60 महिना अर्थात् 2024 को मे 14 भित्रमा यो लगानीकर्ता जसको नाम यहाँ लेखेको छ उसले म यति पैसा लगानी गर्छु भनेर कन्ट्र्याक्ट गरेको देखिन्छ यसमा। यदि उसले भनेको पैसा लगानी गरेन अथवा त्यहाँ भनेका केही शर्तहरू पुरा गरेन भने यो कन्ट्र्याक्ट पेपरमा सेयर होल्डर हुने भनेको जुन मान्छे छ त्यसले सेयर पाउँदैन। सिधासिधी यसको अर्थ यही हो। अब यो डकुमेन्टमा त्यसरी लगानी गर्न खोज्ने मान्छेको नाम एउटै डकुमेन्टमा अलिकति माथि खड्का प्रसाद ओली ब्राकेटभित्र केपी ओली र अलिकति तल त्यही ठाउँमा खड्ग प्रसाद ओली ब्राकेटमा केपी ओली भनेर लेखिएको छ। त्यहाँ इन्भेस्ट गर्न चाहने मान्छे अर्थात् केपी ओलीको हस्ताक्षर पनि छ त्यहाँनिर। अब यो साइन गर्ने मान्छे चाहिँ नेपालकै प्रधानमन्त्री केपी ओली हुन् या अरू कुनै केपी ओली हुन् त्यो बेग्लै विषय होला, तर एउटा नेपाली जसको नाम केपी ओली हो उसले एक्जियाटा स्मार्ट एक्जियाटा कम्पनीको सेयर किन्न खोजेको र त्यसको लागि SEIC contract document sign गरेको जुन प्रमाणित हुनै बाँकी छ र यही कन्ट्र्याक्ट पेपरले गर्दाखेरि अहिले नेपालमा हल्ला खल्ला भएको स्थिति छ। अनि त्यहीँनिर सतीशलाल आचार्यले पनि साइन गरेको देखिन्छ र बाँकी दुईवटा हस्ताक्षर पनि छ, चारवटा हस्ताक्षर मध्येमा त्यो दुईटा चाहिँ विदेशीको हस्ताक्षर छ। अब यति हेरिसकेपछि आउनुहोस् क्याम्बोडियाको मिनिस्ट्री अफ कमर्सको सरकारी पोर्टलमै गएर हेरौँ यो कम्पनीको बारेमा त्यहाँ के भन्छ सरकारी दस्तावेजले र त्योसँगै अरू पनि यो कम्पनीका केही डिटेलहरू निकालेर हेरौँ। आउनुहोस् यहाँ हेर्नुहोला, जुन कम्पनीको कुरा दुर्गा प्रसाईले आफ्नो यो भिडियोमा गरेका छन् त्यो कम्पनीको नाम हो स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड। त्यो कम्पनीको डिटेल क्याम्बोडियाको सरकारी पोर्टलबाट म यहाँ देखाउँदैछु स्क्रिनमा। यहाँ जेनरल डिटेल्समा हेर्दाखेरि यो कम्पनी 2008मा स्थापना भएको र 2016मा गएर फेरि रि-रजिस्ट्रेसन भएको भनिएको छ। त्यसको मतलब पुराना सेयर होल्डरहरू गएर नयाँ सेयर होल्डरहरू आएको अथवा कुनै कम्पनीहरूमा मर्जर अथवा एक्विजिसन भएको भनेर देखिन्छ, जुन कुरो खोज्दाखेरि सही पनि देखिन्छ। तल यो कम्पनीले क्याम्बोडियामा कस्ता कस्ता काम र व्यवसायहरू गर्छ त्यसको लिस्ट राखिएको छ। दोस्रो ट्याबमा यो कम्पनीको ठेगाना, इमेल र फोन नम्बर छ। अनि यो तेस्रो ट्याबमा छ मुख्य गुदी कुरा, यो कम्पनीका डाइरेक्टर र सेयर होल्डरहरू को को छन् भन्ने इन्फर्मेसन यहाँनिर छ। पहिलो डाइरेक्टर सतीश लाल आचार्य, सिङ्गापुरको ठेगाना छ। नाम त सुन्नुभएकै होला, सुन्नुभएको छैन यदि भने मैले एउटा भिडियो नै बनाएर एनसेलमा भएको घोटालाको बेली विस्तार लगाएको छु। सायद नेपालको कर्पोरेट इतिहासमै सबैभन्दा विवादास्पद, ठुला ठुला मान्छेहरू जोडिएको, एनआरएनहरूको पनि संलग्नता भएको र निकै ठुलो घोटाला भएको भनिएको केस हो यो। एक्जियाटाको अफिसियल पेजले पनि यसका ब्रान्चहरू कहाँ कहाँ छन् भनेर देखाएको छ। त्यसमध्येमा एनसेलको पनि नाम छ, यहाँ हेर्नुहोला। बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, मलेसिया सबैतिरका यसका कम्पनी सिस्टर अर्गनाइजेसनहरूको नाम छ यहाँनिर। सतीशलाल आचार्यका अरू पनि धेरैवटा कम्पनीहरू छन्। केपी ओलीको र उनको राम्रै सम्बन्ध भएको खबरहरू अलिकति इन्टरनेट सर्च गर्न जान्ने मान्छेले आफै पनि निकाल्न सक्छ। नेपालभरि पनि यसको धेरै नै प्रचार प्रसार भइसकेको छ। यहाँ त्यसको फेरि दोहोऱ्याएर प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जे होस्, सतीशलाल आचार्य र केपी ओलीको राम्रो घनिष्ठ सम्बन्ध छ। यो दोस्रो डाइरेक्टर मलेसियाका छन् यहाँनिर, तेस्रो पनि मलेसियाका, चौथो जापान अनि पाँचौँ क्याम्बोडियाका, छैटौँ श्रीलङ्काका। अहिले देखिने गरेका डाइरेक्टरहरू जम्मा जम्मी सेयर होल्डरहरू यति नै हुन् यो सरकारी पोर्टलका अनुसार। योभन्दा अगाडि को को डाइरेक्टर अथवा सेयर होल्डरहरू थिए भनेर हेर्नु पर्यो भने चाहिँ यो फर्मर डाइरेक्टर्स भन्ने लिङ्क थिच्दाखेरि त्यो देखिन्छ। त्यहाँ पनि चिनेका नामहरू, नेपाली जस्तो लाग्ने नामहरू कुनै पनि देखिँदैन। अब दुर्गा प्रसाईले देखाएको जुन डकुमेन्ट छ त्यसमा भएका चारवटा हस्ताक्षरहरूमध्येमा सतीशलाल आचार्यको यो कम्पनीमा डाइरेक्टर र सेयर होल्डर भएको प्रमाण देखियो अहिले भर्खर, त्यो मैले भर्खर देखाएँ। अब दोस्रो सिग्नेचर गर्ने मानिसको नाम थोमस हन्ट र पद CEO भनिएको छ त्यो कम्पनीको। क्याम्बोडियाको एक्जियाटा कम्पनीको अफिसियल वेबसाइटमा गएर हेर्दाखेरि CEO को नाम जियाद सतारा भएको देखिन्छ। अर्थात् यो डकुमेन्टमा लेखेको CEO र क्याम्बोडियाको अफिसियल एक्जियाटा कम्पनीको अफिसियल वेब पेजमा गएर हेर्दा CEO को नाम मिल्दैन। पछि खोज्दै जाँदाखेरि यो नयाँ CEO 2023 देखि मात्रै उक्त कम्पनीमा आएको देखिन्छ। अब यहाँनिर साइन गर्ने, यो डकुमेन्टमा साइन गर्ने थोमस हन्ट चाहिँ खोइ त भन्ने प्रश्न आउला। त्यसको खोजी गर्दाखेरि उनी उक्त कन्ट्र्याक्ट साइन हुँदा बखत अथवा 2019 को मेतिर त्यो कम्पनीको सिइओ भएको सत्य देखिन्छ। यहाँनिर हेर्नुहोला, अर्थात् थोमस हन्ट त्यो कम्पनीका सिइओ थिए 2019मा। अनि तेस्रो मानिस जसले त्यहाँ साइन गरेको छ उसको नाम प्याग्ना सुट भनेर लेखिएको छ। उनलाई पनि खोज्दाखेरि क्याम्बोडियाको एक्जियाटा कम्पनी जुन छ त्यसको एकाउन्टिङ एन्ड ट्याक्सेसन डिपार्टमेन्ट, त्यसको डिपार्टमेन्ट हेड रहेको देखिन्छ अहिले पनि। उनी अहिले पनि त्यो कम्पनीमा छन्, यो पनि सत्य देखिन्छ। अर्थात् दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यहाँनिर चारजनाको सिग्नेचर भएको ठाउँमा तीनजना मान्छेहरू फेक होइनन्, रियल हुन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यहाँ साइन गरेको भनेको चौथा मानिस खड्क या खड्ग प्रसाद ओली अर्थात् केपी ओली भनिने मानिसतिर लागौँ। अब उनको साइन त्यहाँनिर देखिन्छ, त्यो डकुमेन्टमा छ। उनले एसइआइसी फर्ममा इन्भेस्टर भनेर साइन गरेका छन्। केही रकम म चाहिँ उपलब्ध गराउँछु, हाल्छु भनेर इन्भेस्ट गर्ने बाचा पनि गरेको देखिन्छ ती मानिसले, चौथा मानिसले। यो कस्तो प्रकारको इन्भेस्टमेन्ट हो र यसको मतलब के हो भन्ने कुरो अघि मैले माथि बताइसकेँ, यहाँ दोहोऱ्याउन चाहन्न। अब यी चौथा मानिसलाई दुर्गा प्रसाईले नेपालका प्रधानमन्त्री केपी ओली नै हुन् भनेर दाबी गरेका छन्। उनले यो डकुमेन्टमा गरेको भनिएको सही म यहाँ स्क्रिनमा लेफ्ट साइडतिर देखाउँदैछु र नेपालका प्रधानमन्त्री केपी ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर। तपाईँहरू आफै कम्पेयर गरेर हेर्नुहोला, त्यो दुईटा साइन मिल्यो कि मिलेन तल कमेन्टमा लेख्नुहोला। हामी अदालत होइनौँ, हामीले फैसला गर्न सक्दैनौँ, तर मिल्छ कि मिल्दैन भन्न पक्का मिल्छ। अब यहाँनिर यो डकुमेन्टमा साइन गरेको मिति 2019 को मे देखिन्छ। रेफरेन्सको लागि एउटा कुरा भनिदिउँ, 2019 को मे महिनामा केपी ओलीले एउटा जम्बो टोली लिएर क्याम्बोडियाको भ्रमण गरेका थिए, त्यो सत्य हो, जसको प्रमाण क्याम्बोडियाको सरकारको प्रेस रिलिज जुन म यहाँ स्क्रिनमा देखाउँदैछु त्यसले पनि प्रमाणित गर्छ। त्यसलाई नेपाली मिडियाहरू र क्याम्बोडियन मिडियाहरूले पनि धुमधाम साथ प्रचार गरेका थिए, त्यो पनि म यहाँ देखाउँदैछु, हेर्नुहोला। अर्थात् केपी ओलीले त्यो डकुमेन्ट साइन गरे गरेनन् त्यो थाहा भएन, तर उनी त्यो बेलामा ठ्याक्कै त्यही बेलामा गएका थिए जम्बो टोलीसहित। त्यसको साथसाथै क्याम्बोडियाको सरकारी पोर्टलमा केपी ओलीलाई स्मार्ट एक्जियाटाको सेयर होल्डर भनेर पनि देखिँदैन, त्यो पनि सत्य हो। अब यति हेरिसकेपछि यसको दोस्रो पाटोतिर जाउँ। सरकार र सिआइबीले प्रारम्भिक अनुसन्धानमा फर्जी भएको हुन सक्ने भन्दै अरू अनुसन्धानको लागि म्याद थप गरेर प्रसाईलाई नियन्त्रणमा लिएर अहिले सोधपुछ गर्दैछ, हिरासतमा राखेर सोधपुछ हुँदैछ। उनको मोबाइल र ल्यापटप पनि जफत गरिसकेको छ, उनका टिमका मानिसहरूलाई पक्राउ गरिसकेको छ। अहिले धरपकड भयङ्कर हुँदैछ। अब यो केही घन्टाको प्रारम्भिक अनुसन्धान जुन भनेको छ त्यसमा नेपालका निकायहरूले के के हेरे त्यो बताउने ल्याकत ममा छैन। पुरै सरकारी संयन्त्र लागेर गरेको प्रारम्भिक अनुसन्धान सायद ठिकै थियो होला भन्ने आश गर्छु म। केही सरकार समर्थित र ठुला मिडियाहरूले अनुसन्धान नै नसिद्धिकन प्रारम्भिक अनुसन्धान हुँदा हुँदै फर्जी भनेर करार दिन भ्याइसकेका छन्। मिडियाले कसरी फर्जी करार गरे त्यो पनि उनीहरू नै जानुन्, मेरो ल्याकतले त्यो पनि भ्याउँदैन। तर एउटा साधारण मान्छेको आँखाले हेर्दाखेरि, बायस नभइकन हेर्दाखेरि, हामीले आफैले प्रारम्भिक अनुसन्धान गर्दाखेरि उता मलेसियाबाट कसैले मोबाइलबाट एउटा डकुमेन्ट देखाउँदैछ, त्यो भिडियोमै देखिन्छ, त्यो पनि बेसरी हल्लाउँदै हल्लाउँदै प्रष्ट अक्षरै चिन्न नसक्ने गरी देखाउँदै गरेको स्थिति छ। त्यो डकुमेन्टमा रियल्ली के लेखेको छ भनेर हेर्नु पर्यो भने पज गर्दै, जुम गर्दै, ब्राइटनेस र कन्ट्रास्ट मिलाउँदै मिलाउँदै हेर्नुपर्ने स्थिति छ, नभए देखिँदैन। भिडियोमै देखिन्छ, एक दुई ठाउँमा क्याम स्क्यानरले डकुमेन्ट स्क्यान गरेर फोनमा राखिसकेको स्थिति छ। देखाउने मान्छेले त्यही डकुमेन्टलाई स्क्यान गरेर राखिसकेको डकुमेन्टलाई स्क्रल गर्दै देखाउँदै आफ्नो फोनबाट गर्दैछ उसले, त्यो प्रष्ट देखिन्छ त्यहाँनिर। तर भन्न चाहिँ कुनै सरकारी वेबसाइट अथवा पोर्टलबाट लाइभ देखाइराखेको जसरी कुरा हुँदैछ त्यहाँ। डकुमेन्ट स्क्यान गरेर फोनमा राखिसकेको भए त्यो डकुमेन्ट सिधै यता नपठाइदिएर उता स्क्रल गर्दै देखाउँदै किन गर्दैछ उताको मान्छेले? सिधै डकुमेन्ट नै सार्वजनिक गरिदिएको भएदेखि बरु अलिकति विश्वसनीय हुन्थ्यो कि भन्ने हामीलाई पनि लागेको हो। अनि डकुमेन्टमा चारजनाको साइन देखिन्छ, तर प्रसाईले फलानाको छ भन्दै सोध्छन्, उताबाट जवाफ दिने मान्छेले छ छ भन्छ, फलाना छ छ, फलानाको साइन छ छ भनेको सुनिन्छ। तर जसको नाम लिइन्छ त्यस पछाडि ती कुनै पनि मानिसको साइन र नाम त्यो डकुमेन्टमा देखिँदैन। उताको मान्छेले त्यो भएको भिडियो म पछि पठाउँछु भनेको छ।
अनि यसमा को को छ?
लेखेको छ नि, लेखेको छ नि।
प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि।
ए ल, हस्।
जेसुकै होस्, सरसरी हेर्ने हो भने डकुमेन्ट फेक पब्लिक नै गरिहाल्नुपर्ने अवस्थामा त्यो डकुमेन्ट थियो जस्तो मलाई चाहिँ लागेन। अनि त्यो डकुमेन्ट पाउन दुर्गा प्रसाईले 1 करोडभन्दा बढी खर्च गरेको कुरा त्यही भिडियोमा बोलेका छन्। त्यो पैसा उनले कुन माध्यमले पठाए? इलिगल च्यानलबाट पठाएको प्रमाणित भयो यदि भने यो केस झन् बढी तानिन सक्छ, मनी लन्ड्रिङको मुद्दा पनि दुर्गा प्रसाईमाथि लाग्न सक्छ, सायद लागिसक्यो। दुर्गा प्रसाईले बोलीमा लगाम लगाउनुपर्छ, सोचेर मात्रै बोल्नुपर्छ भनेको कारण यही हो। कतै उतातिरको त्यो जसले त्यो भिडियो देखाउँदैछ, त्यो डकुमेन्ट देखाउँदैछ, त्यो मान्छेले दुर्गा प्रसाईलाई पैसाको लागि फसाएको त होइन भन्ने शङ्का गर्ने ठाउँ कम्तीमा यो भिडियो हेर्दा देखिन्छ। विकिलिक्स र प्यानामा पेपरहरूले त्यो कुरा देखाइसकेको छ, प्रमाणित भइसकेको छ। यसको बारेमा मैले पनि धेरै समय अगाडि केही भिडियोहरू बनाइसकेको छु, त्यो हेर्नुहोला। राजनीतिज्ञहरू र ठुला ठुला व्यापारीहरूले आफ्नो नाममा सिधै लगानी नगरिकन त्यसरी सेल कम्पनीको नाममा लगानी गर्ने गरेको मैले खुलासा त्यहाँ गरिसकेको छु र यो खुलासा सिआइजे नेपालले पनि गरिसकेको छ। यो नयाँ कुरा रहेन। त्यसैले दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यो डकुमेन्टमा भएका चारजना मध्येमा तीनजनाको साइन भेरिफाई हुन सक्ने प्रशस्त आधार देखिन्छन्। ती धुवाँ पक्का निस्किएको छ, आगो बल्यो कि बलेन त्यो सरकारले छानबिन गरेर पत्ता लगाउनुपर्छ। तर शङ्का निवारण गर्ने कता हो कता एकपछि अर्को गर्दै सरकारले झन् शङ्कास्पद कामहरू गर्दै गइरहेको छ। जब यो कुरो सार्वजनिक भयो, हतार हतार दुर्गा प्रसाईलाई पक्राउ गरियो, नम्बर 1, त्यो पनि साइबर अपराधमा। त्यसको सँगसँगै समानान्तरमा एमालेका माथिल्लो तहका नेताहरू लाइन लागेर क्याम्बोडिया जान भनेर लर्को लाग्यो। त्यो पनि काठमाडौँमा हुन लागेको भनेको जुन सभा छ एमालेको ठुलो सभा, त्यो सम्हाल्ने त्यसको कमान्ड लिएका मान्छे हतार हतार गएर क्याम्बोडिया हानिए। अरू पनि हाई प्रोफाइल मान्छेहरू छन् त्यसमा। यो हतारभित्र कतै केही चलखेल त छैन, यसले अर्को शङ्का उब्जाएको छ। अनि काकताली नै सही, तर ठ्याक्कै यही बेलामा क्याम्बोडियाको त्यही एक्जियाटा कम्पनी जुन छ त्यसको इन्भेस्टर डे र कन्फरेन्स पनि ठ्याक्कै यही बेलामा परेको छ क्याम्बोडियामै। यता डकुमेन्ट बाहिरिनु, तुरुन्तै दुर्गा प्रसाई र उनका टिमलाई नै भट्टाभट्टी पक्रिनु, उनका ल्यापटप र मोबाइल सब जफत गरिनु, तुरुन्तै लाइन लागेर एमालेका हाई प्रोफाइल ठुला ठुला मान्छेहरू क्याम्बोडिया हानिनु, अनि त्यही बेलामा एक्जियाटाको इन्भेस्टर कन्फरेन्स पनि हुनु काकताली त पक्कै होइन होला। जेसुकै होस्, यो सबको छानबिन हुनुपर्छ। यो केसमा दुर्गा प्रसाईको गल्ती होला, फाइन, ठिक छ, छानबिन हुँदै पनि छ, पत्ता लाग्ला। तर छानबिन दुर्गा प्रसाईमाथि मात्रै होइन, केपी ओलीमाथि पनि हुनुपर्छ, एमालेका नेतामाथि पनि हुनुपर्छ जो अहिले हानिएर क्याम्बोडिया गएका छन्। अझ एक कदम अगाडि बढेर बहुदल र गणतन्त्र आइसकेपछि उच्च पदमा बसेका मान्छेहरू, मन्त्रीहरू, सांसद भएका मान्छेहरू, संवैधानिक आयोगमा बस्ने, अदालतको न्यायाधीश भएका मान्छेहरू सबैको बृहत छानबिन हुनुपर्छ र यदि स्रोत नखुलेको सम्पत्ति भेटियो भने राष्ट्रियकरण गर्नुपर्छ। त्यति मात्रै गर्न सक्यो भने पनि देश आफै बन्छ। पैसाको लागि कसैको अगाडि हात फैलाउनु पर्दैन, दान माग्नु पर्दैन, एमसिसी पनि चाहिँदैन, बिआरआई पनि चाहिँदैन, त्यही पैसाले देश बन्छ। क्याम्बोडिया सरकारसँग संवाद गरेर यहाँको नेपालको सरकारले यी देखाइएका डकुमेन्टहरू जुन जुन छन् तिनीहरूको भ्यालिडिटी प्रमाणित गर्नु नपर्ने कारण के होला? छुपछाप नै गर्ने चाहिँ किन होला? दुई चारजना मान्छे थुन्दैमा क्लिन चिट पाउने हो र सरकार र सरकारमा बसेका मान्छेहरूले? दुर्गा प्रसाईलाई मात्रै पक्रिएर यो केस ढाकछोप गरियो भने यसको मूल्य एमाले आउने चुनावमा मजाले चुकाउनु पर्ने हुन्छ। यो अब आउने चुनावमा मुख्य चुनावी मुद्दा हुनेछ। अनि नेपालमा बग्ने गरेको उल्टो खोलो पनि सचिनुपर्छ। पहिला पक्रिएर पछि अनुसन्धान गर्ने होइन कि पहिला अनुसन्धान गर्ने, अनुसन्धानले दोषी देखिने ठाउँ देख्यो भने बल्ल पक्राउ गर्ने हो, यदि कानुनको शासन भएको देश हो भने। हिजो कैलाश सिरोहीको केसमा त्यही भयो, रवि लामिछानेको केसमा त्यही भयो, आज दुर्गा प्रसाईको केसमा त्यही हुँदैछ। बारम्बार सरकारले दुश्मनी साध्ने नियतले, बदला लिने नियतले पहिला पक्राउ गरेर पछि अनुसन्धान किन गर्छ? पहिला अनुसन्धान गरेर पछि पक्राउ किन गर्दैन? यो बन्द हुनैपर्छ। बाँकी तपाईँहरूलाई नै थाहा छ, तपाईँलाई के लाग्यो यो केसमा तल कमेन्टमा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।